नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ बीएनए मिडियामा। दर्शकबिन, म कार्यक्रम प्रस्तुत अमर राई। सदा झैँ यहाँहरूलाई बीएनए मिडिया मार्फत विभिन्न भिडियोहरू देखाउने क्रममा आज भने म अमेरिकाको आइडाहो स्टेट ट्विन फल्स सिटीमा रहेका नेपाली भाषी भुटानीहरूमा भइरहने कार्यक्रममध्ये आज हाम्रा एक समाजसेवी पास्टर विनोदले हाम्रो समाजमा आइपरेका विभिन्न समस्याहरूलाई हल गर्ने हैसियतले उहाँले एउटा संस्था हाम्रो समाजमा ल्याइसक्नु भएको छ र यस संस्थाको नाम हो के हेल्थ। अथवा यो संस्था मार्फत के कस्ता हामीलाई सुविधाहरू हामीलाई सेवाहरू मिल्छ भने जति पनि हाम्रा समाजमा भएका समस्याहरू जस्तै सिटिजन एप्लाई गर्नु गाह्रो पर्नेहरूलाई सहयोग गरिदिने, त्यसै गरी ग्रिन कार्ड नभएकाहरूलाई ग्रिन कार्ड बनाउन सहयोग गरिदिने, त्यसै गरी विभिन्न हाम्रा समाजमा रहेका अग्रजहरूलाई जो चाहिँ बजार जान सवारीहरू नभएका उहाँहरूलाई पनि सवारी उपलब्ध गराइदिने, विभिन्न डक्टर एपोइन्टमेन्ट, विभिन्न ठाउँमा एपोइन्टमेन्ट गर्न गाह्रो छ भने त्यो पनि उहाँहरूले सहयोग गरिदिने, त्यसै गरी क्याम्पिङ गराउने, हाम्रा भुटनिस समुदायमा मात्र नभएर सम्पूर्ण इमिग्रेन्ट अथवा रिफ्युजीहरूलाई साह्रो गाह्रो परेकोमा उहाँहरूलाई सहयोग गर्ने जस्ता यी विभिन्न कुराहरू हाम्रा समाजमा उहाँले सहयोग गर्ने हैसियतले आफ्नो यो संस्था खडा गरिसक्नु भएको छ। र आज त्यो संस्थाको इनागुरेसन अथवा चाहिँ welcome, सम्पूर्ण क्लाइन्टहरूलाई welcome गर्ने दिनमा मलाई पनि निम्ताएको हुँदाखेरि मैले यो भिडियो तयार पार्न गइरहेको छु। सम्पूर्ण मेरा दर्शकहरूले यस भिडियोलाई हेरेर विशेष गरी ट्विन फल्सवासीहरूले यो भिडियो हेरेर उहाँबाट सहयोग लिनुहुन आग्रह गर्दै हामी उहाँबाट के कस्ता अझ बढी सहयोग हुन्छ, उहाँको संस्थाले के कस्ता यस समाजका लागि योगदान दिनेछ भन्ने विषयमा अब म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आउनुहोस् दर्शकबिन, उहाँलाई हामी स्वागत गरौँ। विनोद सर, यहाँलाई स्वागत छ।
नमस्कार, जय मसीह अनि हेलो टु एभ्रीवान। मेरो नाम विनोद राई हो। कतिजनाले मलाई पास्टर विनोद भनेर पनि चिन्नुहुन्छ, मास्क खोल्दा चिन्नुभयो होला।
हजुर,
अहिले म चाहिँ यो के हेल्थ सर्भिसमा काम गर्छु। विशेष गरेर म यहाँ सरेको पेन्सिल्भेनियाबाट 1 वर्ष भएको छ। अनि मैले चाहिँ यो नेपाली हाम्रो समाजलाई, विशेष गरेर हाम्रो भुटिनिज नेपालीहरूलाई कसरी सहयोग गर्ने अनि कुन आधारमा हामी सहयोग गर्न सक्छौँ भन्ने कुराको अनुसन्धान गरिरहेको थिएँ। अनि त्यो अवस्थामा मैले यो के हेल्थलाई भेटाएँ। अनि विशेष गरेर सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू, यो के हेल्थ सर्भिस चाहिँ हामी सम्पूर्ण नेपाली समाजहरूको लागि हो। अनि हामी नेपाली समाजमा काम गर्छौँ। नेपाली मात्र नभएर बर्मिस, इराकी, तपाईँको अफ्रिकन कम्युनिटीहरूमा नि हामी अहिले एक्सप्लोर गरिरहेका छौँ, काम गरिरहेका छौँ। विशेष गरेर हामी यो के हेल्थ सर्भिसद्वारा चाहिँ हामी विशेष गरेर तपाईँहरूलाई थाहा छ होला रेफ्युजी सेन्टर, जसले चाहिँ हामी रेफ्युजी परिवारलाई 5 देखि 8 महिनामा छोडिदिन्छ। तर हामी नेपाली परिवारलाई अझै पनि सहयोगको चाहिँ आवश्यकता भइरहेको हुन्छ। किन भन्दा हाम्रोमा भाषाको समस्या भएकोले गर्दाखेरि हामी धेरैपल्ट काम गर्न सकिरहेको हुँदैनौँ।
एकदम एकदम सर,
धेरैपल्ट डक्टरहरूकोमा अपोइन्टमेन्ट बनाउनु पर्ने या जानुपर्ने, कतिजनाकोमा जाने साधन छैन, गाडी छैन, अनि कतिजनाकोमा भाषा छैन, त्यसले गर्दा उहाँहरूले कतिजनासँग वार्तालाप गर्न सक्नुहुन्न।
राइट,
यो अवस्थामा चाहिँ हामी के हेल्थ सर्भिस जस्तो तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि म तपाईँहरूलाई त्यो क्षेत्रहरूमा सहयोग गर्न सक्छु। त्यहाँदेखि बिसाइड that हामी कतिजनालाई ग्रिन कार्डको लागि अप्लाई गर्नुपर्ने हुन्छ, भाषाको समस्या छ त्यहाँ पनि, सिटिजन अप्लाई गर्नुपर्ने हुन्छ, भाषाको समस्या छ त्यहाँ पनि। अनि यी यस्तो समस्याहरू भएको अवस्थामा चाहिँ हामी तपाईँहरूलाई एकदमै स्वागत गर्छौँ अनि हामी तपाईँहरूलाई यो सबै क्षेत्रहरूमा सहयोग पनि गर्छौँ।
सरलाई अर्को प्रश्न, जस्तै अब यो सहयोग गर्ने क्रममा चाहिँ आम रेफ्युजीको लागि मात्र हो कि एउटा सर्टेन तपाईँको वर्गलाई लक्षित गरेर हुन्छ, यसलाई यो एक्सप्लोर गरिदिनुहोस् न, ताकि हाम्रो सम्पूर्ण हाम्रा नेपाली भाषी भुटनिस लगायत अन्य हाम्रा छरछिमेकीहरूले पनि बुझ्न सकोस्।
ओके, यसको चाहिँ दुईवटा एन्सर हुन्छ। पहिलो एन्सर म तपाईँहरूलाई के दिन्छु भने म यसलाई भुटिनिज हाम्रो नेपालीलाई मात्रै फोकस गर्दिनँ। It could be any one, कोही पनि हुनसक्छ त्यो सहयोगको आवश्यकता भइरहेको व्यक्तिहरू। हामी कसैलाई पनि सहयोग गर्न सक्छौँ र कसैलाई पनि सहयोग गर्छौँ। तर यो विशेष गरेर यो कार्यक्रममा आउनका लागि चाहिँ हामीसँग विशेष गरेर तपाईँहरू कोही पनि मेडिकेट सरकारबाट तपाईँहरूलाई मेडिकेट पाउँदै हुनुहुन्छ भने ती व्यक्तिहरू चाहिँ हामीसँग आएर तपाईँको एसोसिएट हुन सक्नुहुन्छ र हामी 100% उहाँहरूलाई चाहिँ सहयोग गर्न सक्छौँ। तर यसको मतलब यो होइन अरूलाई नगर्ने होइन। हामी चाहे नेपाली अरू जोसुकै नेपाली होस् या अफ्रिकन होस्, चाहे कुनै पनि जात वर्गको होस्, हामी उहाँहरूलाई सहयोग गर्न सक्छौँ।
र यस्तै अर्को प्रश्न, अब हामीले यो हाम्रो समाज धेरै एउटा अनेस्ट सोझो सिधा भएको कारणले गर्दा उहाँहरूलाई हामीले प्रश्न बुझाउनु पर्ने हुन्छ। तपाईँहरूकोबाट हामीले सेवा सुविधा लिनु पर्दाखेरि हामीले कसरी तपाईँहरूलाई सम्पर्क राख्ने अथवा चाहिँ हामीले तपाईँहरूको लागि चाहिँ के गरिदिनु पर्ने, यो पनि तपाईँहरूले ब्रिफ गरिदिनुहोस् न।
तपाईँहरूले विशेष गरेर त्यस्तो ठुलो केही दुःख गर्नु पर्दैन।
हजुर,
तपाईँहरू कतिजनालाई थाहा छ मेरो नम्बर, छैन भने मेरो अफिसमा नम्बर र मेरो कार्डहरू छ। मेरो नम्बर यही तपाईँको च्यानल मार्फत तपाईँहरूलाई पनि भनिदिनेछु, 717-327-0399, 717-327-0399।
हस्।
यो मेरो फोन नम्बर हो। तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ या त तपाईँहरूले मलाई फेसबुकमा पनि रिच गर्न सक्नुहुन्छ, जहाँनिर तपाईँहरूले THULUNG Thulung BINOD भनेर थुलुङ विनोद भनेर पाउनु मलाई सर्च खोज्न सक्नुहुन्छ र मलाई मेसेन्जरमा टेक्स्ट गर्नुहोस्, म तपाईँहरूलाई तुरुन्तै कन्ट्याक्ट गर्नेछु।
सरलाई यस हाम्रो नयाँ एउटा आयाम ल्याउनु भएको छ, यस हाम्रो समाजमा एउटा स्किम ल्याउनु भएको छ। तपाईँहरूको संस्थाको लागि हाम्रो सम्पूर्ण नेपाली समाजबाट एकदमै हार्दिक हार्दिक धन्यवाद दिँदै र हामी आगामी दिनहरूमा तपाईँहरूको संस्थाबाट धेरै धेरै सेवाको अपेक्षा राख्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त सर, नमस्कार।
धन्यवाद, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।
हस्। आदरणीय दर्शकवृन्द, अहिले चाहिँ हामी यो हाम्रा ट्विन फल्समा भुटनिसवासीहरू भेला भएका छौँ र यहाँनिर चाहिँ विशेष गरी हाम्रा नयाँ सदस्य हुनुहुन्छ पेन्सिल्भेनियाबाट। उहाँ चाहिँ हाम्रो भुटनिस समुदायमा अलरेडी आइसक्नु भएको छ र उहाँले चाहिँ हामीमा आइपरेका विभिन्न समस्यालाई हल गर्ने चाहिँ एउटा सेवा सुविधा ल्याउनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँ पनि हुनुहुन्छ एकजना चाहिँ हाम्रा जुन समाजमा धेरै सहयोग दिएर चाहिँ अगाडि बढिसक्नु भएको छ। उहाँलाई पनि आजको यो विशेष यो जुन घडीमा चाहिँ केही शब्द राखिदिनु न सर। यहाँलाई स्वागत छ सर।
सबैलाई नमस्कार। यो विशेष घडी भन्दा पनि यो अहिले हाम्रो समाजको लागि एउटा राम्रो काम हो, जहाँ चाहिँ समाजका व्यक्तिहरूले केही गर्नु सक्दा सक्दा पनि समय नहुने कतिवटा कामहरू गर्नका लागि सक्नुहुन्छ, तर त्यसलाई समय मिल्न नसक्ने हुँदाखेरि चाहिँ आज यो अब केए हेल्थ सर्भिसबाट चाहिँ त्यो खालको सुविधाहरू हाम्रो कम्युनिटीले पाइरहेको छ। त्यसको लागि म आफै पनि यहाँनिर सहभागी भइरहेको छु। केही सहयोग मद्वारा केही उनीहरूलाई पाउन सक्छ कि, किनकि उहाँद्वारा मेरो कम्युनिटीलाई, हाम्रो कम्युनिटीको यहाँ भएको सबैलाई केही सहायता मिलिरहेको छ है। विशेष गरी हेर्ने भने हामीलाई अहिलेको यसमा सिटिजनसिपको विषयमा धेरै गाह्रो भइरहेको छ है।
एकदम सर,
अनि हामीलाई मेडिकेट उठाउनेको विषयमा, हामीलाई फुड स्ट्याम्पहरूदेखि ग्रिन कार्डहरूदेखिको है, मानिसहरूको धेरै
ल आउनुहोस्, म तपाईँलाई म अफिस देखाउँछु ल मेरो।
म आउँछु सर। हुन्छ।
विशेषताहरूमा हामी कमजोर भइरहेको छौँ, हामी अलिकति ब्याक भइरहेको छौँ, किनभने हाम्रो आफ्नै कामहरूले गर्दाखेरि समाजको अग्रजहरूले त्यो समय दिनु नसकेकोले गर्दाखेरि आज जुन यो केए हेल्थद्वारा हाम्रो विनोद सरले जुन यो प्रोग्राम ल्याउनु भयो यहाँनिर बोइजीबाट यहाँ ल्याउनु भएर यो सहयोग गरिरहनु भएको छ। त्यसले गर्दाखेरि म आफै पनि तिनीहरूसँग सक्रियसँगले काम गरिरहेको छु, सहायता गरिरहेको छु, ताकि उहाँहरूबाट अझै राम्रो हाम्रो कम्युनिटीलाई हुनुपर्ने सहायताहरू, सहयोगहरू ल्याउन सकेको होस् भनेर सबैलाई जय मसीह।
नमस्ते नमस्ते पनि।
धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो हाम्रा समाजसेवी नवीन सुवेदी। उहाँले आजको विशेष कार्यक्रमको लागि थप जानकारी दिनुभएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु।
I'm Emil. I work as like a case manager in KA Health Services.
Yeah. Okay.
So we are working together with Dr. Khalid, helping people in different ways. Like if somebody needs to go to the store to buy something or to make appointment, to apply for different services, we can help for that for free. We don't ask anything like money, but we just need to have Medicaid to be qualified so that we may help
Okay. So being you are one of the staff from the K Health, okay. So what kind of people they get the benefit especially?
every people.
Oh, everybody.
So from like 10 years, 8 years to 100 years.
Oh,
So every people.
okay. Thanks to my friend Emil, one of the staff from the K Health. So he expressed about the K-Link institution. Thank you so much.
Thank you.
Hey, मामा, आज हाम्रो विनोद सर र हाम्रो नवीन सरको यो संयुक्त जोइनमा यो सम्पूर्ण सहयोग अब हामीले पाउने एउटा एकदमै खुसीको कुरा छ।
एकदम मलाई राम्रो लाग्यो।
तपाईँको विचारमा चाहिँ के कस्तो लागिरह भनिदिनु न मामा।
होइन, एकदम मलाई पनि खुसी लाग्यो।
हो हो,
सहयोग मिल्दाखेरि चाहिँ हामी लाटो निमुख हो जस्तो अब यता कुरा चाहिँ नबुझ्नेहरूको लागि चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हजुर हजुर हजुर। तपाईँले हिजोसम्म यो सुविधाहरू पाउनु भएको थियो कि थिएन?
खै त्यति साह्रो पाएको थिएन, अहिले त एकदम राम्रो छ। हस्पिटल लानु ओर्नु पनि सरले लगिदिनुहुन्छ।
ए,
अस्ति आमा बिमारी भएर हस्पिटल लगिदिनु भयो, ल्याइदिनु दिनुभयो। अनि मलाई त साह्रै खुसी लाग्यो।
खुसी लाग्छ है। ल हुन्छ। उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ त? यति साह्रो उहाँले सहयोग गर्नुभएको छ।
एकदम धन्यवाद भन्न चाहन्छु।
हजुर, ओके। यसै गरी अब म अनि हाम्रो नेपाली समाजका दाजुभाइहरूलाई पनि म केही कुराहरू सोध्न चाहन्छु। र माइजू, हामीलाई अब हाम्रो नवीन सर अथवा चाहिँ विनोद सरले धेरै सुविधा दिने हुनुभएको छ होइन? यो सुविधामा चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ भनिदिनु न मामा।
राम्रो लागेको
हो, हिजोसम्म तपाईँहरू यो सुविधाहरू पाउनु भएको थियो कि थिएन?
थिएन,
थिएन। आज पाउनु भएको छ नि होइन?
आज पायो।
र भविष्यमा पनि तपाईँहरूले पाउने आशा गर्नुहुन्छ है? उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त? विशेष धन्यवाद दिनुहुन्छ कि?
धन्यवाद।
हस्, हुन्छ, तपाईँलाई धन्यवाद। र हाम्रो रेणुका बहिनी, हाम्रो विनोद राई सर र नवीन सरको एउटा संयुक्ततामा एउटा चाहिँ प्रोग्राम आएको छ, जुन प्रोग्रामले चाहिँ हाम्रो भुटनी समाजमा धेरै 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 सेवा सुविधा लिएर आउनु भएको छ। उहाँहरूको लागि चाहिँ हामीले धन्यवाद दिनुपर्ने हुन्छ र बहिनीको तर्फबाट के भन्नुहुन्छ?
सबैभन्दा पहिले त नमस्कार। उहाँहरूलाई सबैभन्दा धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
म विनोद तपाईँहरू यहाँ आइदिनु भएकोमा विशेष गरी धेरै धेरै धन्यवाद।
विनोद सरको म्याडम हुनुहुन्छ है, सरी। हजुर
यहाँ हामी यो अफिस खोलेकै हामी नेपालीलाई अनि अरू अन्य जातिहरू जो चाहिँ इमिग्रेन्ट्सहरू हुन्छ उहाँहरूलाई सहयोगको लागि हो।
हजुर
अनि हामी खुसी छौँ यहाँ आएको छौँ, तपाईँहरू आउनुभयो आज। अनि अब आउनु भविष्यको दिनहरूमा, आउने दिनहरूमा तपाईँहरू हामीसँग रहेर काम गर्नुहुनेछ भनेर आशा छ। सबैलाई नमस्कार।
हजुर। यो तपाईँ एउटा चेली भएको कारणले सरहरूले अघि दिइसक्नु भएको छ। तपाईँको थ्रुबाट चाहिँ यो संस्थाको विशेष हामीलाई हुने फाइदाहरू के के छ भनिदिनुहोस् न सर, तपाईँले जाने अनुसारको।
हामी यी फाइदाहरू भनेको जस्तै कतिजना आमा बुवाहरू हुनुहुन्छ जसले कामहरू गर्नुहुन्न, अनि उहाँको परिवारमा छोराछोरीहरू सबैजना काममा जानुहुन्छ, अनि उहाँहरू एक्लै घरमा बस्नुहुन्छ।
हजुर
उहाँहरूको त्यो एक्लै रहँदाखेरि कतिजना टिभी हेरेर बस्नुहुन्छ, कतिजना बारीमा काम गर्नुहुन्छ, तर कतिजनाले चाहिँ अब सक्नुहुन्न शरीरमा, त्यसले गर्दा उहाँहरूलाई कहिलेकाहीँ हामी घुमाउने प्रयासहरू पनि गर्दैछौँ आउँदो दिनहरूमा।
हजुर,
अहिले कोरोनाले गर्दाखेरि भइरहेको छैन, अनि यो ओपन हाउसले गर्दा पनि हामीले त्यो इभेन्टहरू खोल्न सकेको छैनौँ। तर आउँदो दिनहरूमा हामीले काहीँ राम्रो रमाइलो ठाउँतिर पार्कहरू लगेर घुमाउने, अनि त्यो भयो एउटा कुरा। अनि अर्को कुरा भनेको कतिजनाको ग्रिन कार्डहरू नभएर, सिटिजनसिपको नभएर अप्लाई गर्नु पनि गाह्रो भएको छ उनीहरूलाई। अनि सक्नेहरूले पनि उनीहरूलाई अब कामको कारणले गर्दा भ्याउनु सक्दैन, तर अब हामी चाहिँ कामै यो गर्ने भएकोले गर्दाखेरि हामी चाहिँ ओपनली उहाँहरूलाई पैसा नलिकन नि शुल्कमा हामी ग्रिन कार्डहरू अप्लाई गर्न, सिटिजनसिप अप्लाई गर्नको लागि हामी ट्राई कोसिस गर्नेछौँ। अब 100% म निकालिदिन्छु भनेर चाहिँ म सक्दिनँ, तर हामी चाहिँ कोसिस चाहिँ 100% हाम्रो काम चाहिँ त्यो हो।
ट्राई गर्नुहुन्छ तपाईँहरूले। ओके, म्याडमलाई धेरै धेरै धन्यवाद। हाम्रा समाजमा यस्तो राम्रो राम्रो सुविधाहरू लिएर आउनुभएकोमा हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
अब यसै गरी हाम्रो कृष्ण माझी हुनुहुन्छ। अङ्कल, यहाँलाई स्वागत छ। हाम्रो यो भुटनी समाजमा एउटा नयाँ सुविधाहरू आएको छ, आज तपाईँ यहाँ आउनुभएको छ, यसको लागि चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ भनिदिनुहोस् न।
एउटा राम्रो लागेको छ।
हजुर, अनि जुन यो मास्क खोलिदिनु त, mask.
So KA is the agency to help the refugees from all the nationality, no matter what the language, because we have all the language interpreter.
Yeah yeah yeah
We have 32 interpreters, all language, so anyone can come.
yeah yeah yeah
For now, we have open house. We have been here until 5.
Yeah, so can you tell me some of the advantages that we get from your institute?
So we provide 4 services.
Yeah.
We provide case managers. So we have case managers, employees in our office.
Yeah.
So they are responsible to go to the people, to take them and link them to the service they need.
Yeah.
Let's say one needs to go to doctor appointment.
Okay. Yeah, yeah.
So one of our worker go with the interpreter, take this to the medical appointment, medications or whatever needs service, we are here.
Okay. Yeah. Okay. Yeah. Yes. Yeah.
Okay?
Okay, yeah, good too. Okay. So we are with you every time. But yeah, yeah, okay.
Yeah, thank you. Thank you. Khalid, congratulations. I don't know. I already had.
Hey. Okay.
Another my friend, he is the vice president, newly elected vice president of our NGO, and he's a Dr.
Nice to see you.
Khalid, and I work for him.
Yeah. Nice to meet you, and you're welcome here. And we are here to support each other.
र अहिले चाहिँ म के हेल्थको अफिसतिर तपाईँहरूलाई लैजाँदैछु। हाम्रो ट्विन फल्समा भएको के हेल्थ अफिस र यही नै हो। तपाईँहरूलाई पनि देखाउन चाहन्छु। यहाँ चाहिँ हाम्रो नयाँ सुविधा के हेल्थ हाम्रा भुटनी समाजसेवी विनोद सर लगायत नवीन सरले यसलाई चाहिँ इस्टाब्लिस गर्नुभएको छ र म चाहिँ यहाँको सर्ट देखाउन गइरहेको छु। जति पनि अब आगामी दिनहरूमा हामीले सेवा सुविधाहरू ल्याउने क्रममा चाहिँ हामी यहीँ नै आएर उहाँहरूको लिन सक्छौँ र हाम्रो सम्पूर्ण नेपाली भाषी भुटनिस दाजुभाइ दिदीबहिनी लगायत अन्य सम्पूर्ण जनमानसलाई चाहिँ हामीले चाहिँ यो सेवा सुविधा दिने जमर्को गर्ने गर्दछौँ। धन्यवाद। ल यहाँ चाहिँ हाम्रो नेपाली भाषी को लागि सम्पूर्णको लागि हामी चाहिँ ल ल सबैजना आउनुहोस्, ल ल ल सबैजना आउनुहोस्। ल हामी अहिले उहाँहरूको नमस्ते नमस्ते नमस्ते। अहिले चाहिँ हामी अब यहाँको अफिसबाट पर जाँदैछौँ र यो सुविधाहरू धेरै हामीलाई चाहिने अति आवश्यक हामीले खोजिरहेको।
तपाईँले यो प्याकेज पाउनु भएन रहेछ नि,
ए होइन ठिकै छ, मेरो ठिक होइन, ठिकै छ, ठिकै छ, ठिकै छ।
म ल्याइदिन्छु। गाडी खुल्लै छ कि
ल ल ल बस्नु बहिनी, ल ल अमर भाइ यहाँ आऊ। ल यो के बोकेको लु भन त? यो मास्क हो, एकदम मास्क हो, त्यो मास्क मात्रै छ।
के यो मास्क हो, मास्क मात्रै
अनि अब एकदम राम्रो सुविधाहरू आएको रहेछ, खुसी लागेको छैन? खुसी लागेको छैन?
खुसी लागेको छ।
एपोइन्टमेन्ट बनाइदिने, ग्रिन कार्ड बनाइदिने, सबै कुरा बनाइदिने, खुसी छ नि होइन?
खुसी।
यता हाम्रो अङ्कल के भन्नुहुन्छ है?
खुसी छु म।
अब हामीले धेरै धेरै के भन्छ एउटा सहयोग हुने रहेछ है। अब जस्तै अब धेरै कुराको हामीलाई हिजो खाँचो थियो, आज धेरै सहयोगहरू पुग्ने रहेछ। हुन्छ, केही भन्नुहुन्छ कि?
राम्रै राम्रै भयो।
होइन,
अब त्यसमा त्यो बहुत यसो आफूलाई गाह्रो परेको ठाउँमा यसो सहयोग।
सहयोग हुने भयो है। हामीले खोजेको त्यही नि होइन, कति गाह्रो परिरहेको थियो हामीलाई हिजो। धन्यवाद, हस् धन्यवाद।